नमस्कार अनि स्वागत छ यहाँलाई हाम्रो कार्यक्रम कुराकानीमा। र आज कुराकानी गर्ने क्रममा म छु झापा गाउँपालिका वडा नम्बर 6बाट विजय हुनुभएका नवीन किसोर थापाज्यू हुनुहुन्छ। नेपाली काङ्ग्रेसबाट चाहिँ उहाँ विजय हुनुभएको छ। र आउनुहोस् दर्शक महानुभावहरू, उहाँसँग नि केही कुराकानी हामी यो कार्यक्रम मार्फत गर्ने नै छौँ। नमस्कार अनि स्वागत छ यहाँलाई।
हजुर नमस्कार,
के छ अब तपाईँ एउटा चाहिँ विजय एउटा र्याली मनाइरहनु भएको छ होइन? अहिले जस्तो एउटा वडा अध्यक्ष जस्तो गरिमामय पदमा तपाईँ चाहिँ एउटा विजय हासिल गर्नुभएको छ है, तपाईँको जस्तो मैले भन्नुपर्दाखेरि तपाईँको यो वडा अध्यक्ष के का निमित्त हो, यसबारे प्रश्न पारिदिनु होला।
मेरो वडाध्यक्ष भन्नुहुन्छ भने जस्तो कि हरेकको घरमा मैले पुग्नु जरुरी छ, त्यो घरको समस्या समाधान गर्नु ठुलो जरुरी छ।
हजुर हजुर
विगतमा कसले के गर्नुभयो गर्नु भएन भन्नेपट्टि हामी जानुभन्दा पनि अब हामीले के गर्ने र उहाँहरूको समस्याबाट कसरी समाधान गर्ने होइन, हामीले विकासको लहर कसरी ल्याउने होइन, र शिक्षा स्वास्थ्य रोजगारका कुराहरूमा, कृषिका कुराहरूमा होइन, कसरी हामीले उहाँहरूलाई चाहिँ पर्याप्त रूपमा आम्दानी ल्याउने बाटो निकाल्ने
हजुर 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 हजुर। जस्तो तपाईँले भन्नुभयो मेरो वडा अध्यक्ष मैले चाहिँ जितिरहँदाखेरि सम्पूर्ण एउटा 6 नम्बर वडावासीका निमित्तका लागि कृषिका कुरा भए, शिक्षाका कुरा भए होइन, यी कुराहरूलाई चाहिँ एउटा समाधान गर्न सक्ने तपाईँ एउटा वडा अध्यक्ष भइरहँदाखेरि यसका नीति नियम अनि यसका योजनाहरू चाहिँ कस्ता लिएर आउनु भएको छ त तपाईँले?
यस्तो छ। अब यसको योजनामा भन्नुहुन्छ भनेदेखि जस्तो कि त्यहाँ हाम्रो स्थानीय जो व्यक्तिहरू हुनुहुन्छ होइन, कुन कुरोमा विज्ञ हुनुहुन्छ त उहाँहरू, जस्तो कि केही गर्ने कुरामा के छ भने कुन कुरोमा विज्ञ हुनुहुन्छ त्यो विज्ञ हामी हेर्ने हौँ।
हजुर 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 हजुर
उहाँहरूको होइन एउटा पाटो, उहाँहरूको कुन पाटोमा पर्छ त्यो पाटो हेरेर उहाँहरूलाई सुहाउँदो खालको पाटोले हामीले तपाईँको जसरी यो बेरोजगारीलाई पन्साउने है।
हजुर हजुर
र तपाईँको अब शिक्षाका कुरामा पनि भन्नुहुन्छ भने अब जस्तो कि हिजोका दिनमा अब पढाइ कुन किसिमको थियो होइन, त्यो सबले देख्नु नै भएको छ। र के छ भने गरिबीका छोराछोरीले पनि तपाईँको एउटा बोर्डिङ स्कुलमा पढाइराख्नु भएको छ।
हजुर हजुर।
जस्तै कि उहाँहरूसँग पैसा पर्याप्त नहुँदा हुँदै पनि आफू ऋण हजुर
जस्तो हजुर बोल्दा बोल्दै भए पनि म कृषिका शिक्षाका कुराहरूमा म केही समय पछाडि आउने नै छु होइन।
हजुर हजुर
जस्तो म यहाँ आइराख्दाखेरि धेरै यहाँ उपस्थित हुनुहुन्छ होइन, उहाँहरूले पहिलो के छ त तपाईँहरूको यो ठाउँमा समस्या भन्दाखेरि उहाँहरूले बिजुलीको जस्तो पोल चाहिँ एउटा जीर्ण अवस्थामा एउटा चाहिँ कस्तो भने बर्खा लाग्दैछ, भोलिका दिनमा हामीले पर्याप्त बिजुली पाउने नपाउने हो कि होइन, अवरुद्ध हुने हो कि, जस्तो तपाईँ वडा अध्यक्ष भइरहँदाखेरि यसको समाधान चाहिँ कसरी लिएर जानुहुन्छ तपाईँले?
हजुर हजुर यस्तो छ। अब यो त्यत्रो जटिलको विषय पनि हो जस्तो चाहिँ मलाई लाग्दैन होइन। जस्तै कि हामीले प्राधिकरणसँग सहकार्य गर्दाखेरि त्यो समस्या यो जति ठुलो हो जस्तो पनि लागेन मलाई होइन।
हजुर
जस्तो कि पालिकाले गर्ने कुरा के छ होइन, हामी वडाबाट गर्ने कुराहरू के छ। आखिर यो समस्या आज तपाईँको भनेको आज सानो समस्या छ होइन, भोलि गएर ठुलो समस्या पनि हुनसक्छ। माटो दलदल भइसकेपछि पोल तपाईँको झ्याङ्को पनि लड्न सक्छ होइन।
हजुर।
त्यसको लागि हामीले चाँडोभन्दा चाँडो होइन कसरी त्यो समस्यालाई सुल्झाउने।
जस्तो बर्खा याम लाग्न आँटेको छ होइन, यो सबैलाई अवगतै छ।
हजुर हजुर
जस्तो अहिले पनि हेर्दाखेरि यहाँ धेरैको चाहिँ गुनासो के सुन्यो भने बर्खा लाग्दैछ, अब बिजुली चाहिँ नआउने पो हो कि हाम्रो ठाउँमा, पोलहरू पनि एउटा लड्ने अवस्थामा छ भन्ने एउटा जनगुनासो आएको छ नि, त्यसलाई तपाईँ कसरी समाधान गरेर लिएर जानुहुन्छ त?
हजुर हजुर हजुर। यस्तो छ, यो विषयमा तपाईँको प्राधिकरणका जो कर्मचारीहरू हुनुहुन्छ उहाँहरूसँग हामी परामर्श लिन्छौँ। जस्तै कि अब त अहिले पानी ज्यादा परिरहेछ, माटो गिलगिल चल्किएको छ होइन, त्यो कारणले गर्दाखेरि अहिले अर्को पोल हामीले हाल्दै गर्दाखेरि र त्यो पोल पनि त्यही अवस्थामा पुग्ने हो कि त्यो पनि हामीले बुझ्नु जरुरी हुन्छ होइन। भएन भने पनि त्यसलाई कसरी सपोर्ट दिएर हुन्छ, टोचन लगाएर हुन्छ होइन, त्यो पोल नलडिकन तपाईँको विद्युत अवरोध नहुने गरी हामीले काम गर्नुपर्ने हुन्छ।
हजुर।
किनकि यो बर्खा त कुनै पनि हालतले हामीले पटाउनै पर्ने हुन्छ। तर उहाँहरूलाई दुविधामा पारेर होइन, सुविधामा पारेर सुविधामा राखेर हामीले त्यो काम गर्नुपर्ने हुन्छ र त्यो काम हामी गर्छौँ पनि।
जस्तो जनता जति पनि हुनुहुन्छ यो 6 नम्बरमा बसोबास गर्ने हुन्छ, यो ठाउँमा छौँ हामी होइन, जस्तो उहाँहरू त प्रत्यक्ष एउटा विद्युतबाट चाहिँ एउटा आपूर्ति नहुने अवस्थामा चाहिँ रहनुहुन्छ, यही अवस्था रह्यो भने त्यसलाई तत्काल समाधान गर्नका निमित्त चाहिँ तपाईँ एउटा वडा अध्यक्ष भइसक्नु भएको छ, विजय हासिल गरिसक्नु भएको छ होइन, त्यो समस्या नआओस् भन्नको लागि तपाईँले कस्ता कार्यक्रम अथवा त्यो पोललाई चाहिँ कसरी एउटा त्यसलाई संरक्षण गर्न सकिन्छ या पुनर्निर्माण गरेर लिएर जान सकिन्छ, के छ तपाईँको त्यसमा?
हजुर हजुर हजुर। यो चाहिँ हामी यो जस्तै कि तपाईँको प्राधिकरणका कर्मचारीहरूसँग परामर्श लिन्छौँ होइन, उहाँहरूले सोलुसन कुन हिसाबले देखाउनुहुन्छ र दिनुहुन्छ, हामी त्यही अनुसार हामी काम गर्छौँ।
हजुर हजुर
हामी पछि हट्दैनौँ यो विषयमा।
हजुर। जस्तो खानेपानीको पनि समस्या यहाँ देखिएको छ है।
हजुर हजुर,
अब तपाईँको यहाँ त ट्युबवेल छ, धाराको व्यवस्था त छैन, धेरै आइरनहरू पानीमा छ होइन।
छैन।
यो खानेपानीको कुरालाई चाहिँ तपाईँले यो समस्या जुन छ नि एउटा आइरनको, त्यसलाई चाहिँ कसरी समाधान गर्नुहुन्छ तपाईँ?
यस्तो छ, अब खानेपानीको समस्या अब मेन भनेकै अब तपाईँको स्वास्थ्यमा प्रत्यक्ष असर पार्ने र नपार्ने भनेकै खानेपानीबाट हो है।
हजुर
जहाँसम्म हामीले एउटा फिल्टराइज भएको कुनै पनि चिज हामीले घरमा प्रयोग गऱ्यौँ भने होइन, खान गऱ्यौँ भने त्यहाँ चाहिँ तपाईँको त्यो परिवारमा तपाईँको स्वास्थ्यमा त्यति धेरै असर पनि नपर्ला होइन।
हजुर
र के छ भने बृहत रूपमा हामीले खानेपानी चाहिँ योजना ल्याउन पनि हामीलाई गाह्रो पर्ला। अहिले के छ भने अहिले बोलाउँला भोलि गएर कुरा गर्न सकिएन पनि यसले त बोलेको थियो होइन, आखिरी कुरा काम पुरा गर्न सकेन भन्ने खालको कुरा पनि जनमानसमा फैलिन्छ। त्यसो हुनाले म चाहिँ के भन्न सक्छु र के गर्न सक्छु जस्तो लाग्छ भने भोलिका दिनमा हर घरमा जस्तै कि एउटा फिल्टरको व्यवस्था होइन, एउटा न्यूनतम हिसाबमा जस्तै कि केही रकम पालिकाबाट अथवा वडाबाट होइन सहयोग गर्ने, केही रकम उपभोक्ताबाट पनि गर्ने, त्यो पनि हुनसक्छ।
हजुर
भएन तपाईँको जति लागत पर्न आउँछ होइन, त्यो पालिकाले पनि गरिदिन सक्छ। जस्तै कि यो कुरा त हामीले उठाउने हो। समस्या त के छ भने हिजो उहाँहरूले हामीलाई जानकारी गराउनु भएको थिएन अथवा हामी जनप्रतिनिधि भएको थिएनौँ होइन, त्यो कारणले पनि उहाँहरू पनि ओझेलमा हुनुहुन्छ, हामी पनि ओझेलमै छौँ।
हजुर
तर के छ भने आज यी कुराहरू आउँदै गर्दा अब हामी उहाँहरूलाई ओझेलमा हामी राख्न चाहँदैनौँ, किनकि उहाँहरूले चुनेर एउटा जस्तै कि वडाध्यक्ष एउटा जिम्मेवारी पदमा उहाँहरूले हामीलाई पुर्याउनु भएको हो होइन, भनेदेखि उहाँहरूको कुरालाई हामीले सम्बोधन गर्नुपर्छ होइन।
हजुर। जस्तो तपाईँको कुरा खानेपानीको कुरा रह्यो नि, यहाँ समस्या छ होइन, खानेपानीको धेरै आइरन छ, ट्युबवेलको पानी खानुपर्ने यहाँका जनताहरूको बाध्यता छ होइन।
हजुर हजुर,
यो कुरामा चाहिँ के छ भने केही रकम साझेदारीमा एउटा फिल्टरको व्यवस्था गरेर पनि त्यो जुन एउटा चाहिँ आइरन भएको पानी मुक्त बनाउने चाहिँ योजना हो तपाईँको,
हो, यो चिजहरू सकिन्छ, सकिन्छ यो।
सक्नुहुन्छ नि? जस्तो यसमा तपाईँले अहिले त बोलिरहनु भएको छ, आज चुनाव जित्नु भएको छ होइन, जस्तो यो भोलि कार्यान्वयन गर्नुहुन्छ कि गर्नुहुन्न त यहाँको जनताको लागि?
हजुर हजुर हजुर, यस्तो छ। अब जस्तै कि उहाँहरूको यो प्रत्यक्ष स्वास्थ्यमा असर पर्न जाने कुरालाई होइन, आज तपाईँको जस्तै कि एउटा फिल्टर राख्दाखेरि तपाईँको 8-10 हजार 5-10 हजार रुपियाँ खर्च आउँछ होइन। तपाईँको 5,000 रुपियाँ हामीले खर्च गर्दाखेरि हाम्रो प्रत्यक्ष स्वास्थ्यमा पर्न जाने असर 50,000 लाख रुपियाँको हामी बचाउन सक्छौँ भनेदेखि आज 5,000 रुपियाँ हामीले लगानी गर्न किन नसक्ने त?
हजुर हजुर।
भोलि गएर 50,000 लाख रुपियाँ चाहिँ हामी खर्च गर्न सक्छौँ होइन। आज 5,000 चाहिँ हामीले किन लगानी गर्न नसक्ने त? हामी लगानी गर्छौँ नि, उहाँहरूलाई स्वास्थ्यमा प्रत्यक्ष असर पर्न हामी दिन सक्दैनौँ।
भनेपछि त्यो तपाईँले एउटा बुझाउन सक्ने सामर्थ्य तपाईँसँग छ, यसरी बुझाएर लिएर जानुहुन्छ होइन।
छ। हजुर हजुर
जस्तो शिक्षाको कुरा मैले यहाँ चाहिँ उठाएँ अघि होइन, जस्तो गुनासो धेरै रहेको पाएँ मैले, सप्रमारी भौडी प्रावि स्कुलमा चाहिँ कमजोर शिक्षा छ भन्ने एउटा मैले यहाँ जनगुनासो पाएँ होइन, के यसबारे चाहिँ के भन्नुहुन्छ तपाईँ?
हजुर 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 हजुर। यस्तो छ, अब यदि शिक्षकहरूकै कारणबाट शिक्षामा हाम्रा उज्जवल भविष्य कोर्ने जो भाइ बहिनीहरू हुनुहुन्छ, विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूलाई प्रत्यक्ष असर पर्न गइरहेछ भने शिक्षककै कारणले चाहिँ यदि हो भने होइन, केही शिक्षक त्यस्ताहरू हुनुहुन्छ भने उहाँहरूलाई फेरबदल गर्ने होइन, त्यो पनि हुनसक्छ। त्यसो भने एउटा पालिकाको महकमामा रहेर कर्मचारीहरू जो हुनुहुन्छ उहाँहरूलाई हामीले पनि त निगरानी गर्न सक्छौँ होइन।
हजुर
त्यसो भने हामीले पनि अब चाहिँ के छ भने प्रत्यक्ष विद्यालयमा आएर हामीले पनि अब निगरानी गर्नेछौँ होइन।
गर्नुहुन्छ नि। जस्तो एउटा बेरोजगार युवा युवतीको लागि चाहिँ, युवा युवतीको लागि चाहिँ कस्तो योजना ल्याउनुहुन्छ तपाईँले?
यस्तो छ, अब बेरोजगार युवा युवतीको लागि अब को कुन कुरोमा दक्ष हुनुहुन्छ होइन, कुन सिप छ उहाँसँग, र सिप छैन भने पनि हामीले सिप दिने काम हुन्छ होइन, सिप सिकाउने काम हुन्छ।
हजुर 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 हजुर।
जो इच्छाएको व्यक्तिहरू हुनुहुन्छ आफ्नो सिप कला अब के याद गर्नुहुन्छ, के मन पराउनुहुन्छ उहाँहरूले होइन, सबै कुरामा सम्भव हामीले देखाउन नसकौँला, गर्न नसकौँला होइन, तैपनि केही हदसम्मका कुराहरूमा हामी उहाँहरूलाई सिप सिकाएर एउटा रोजगारको बाटो हामी दिलाउने नै छौँ।
जस्तो सिप सिकाउने कुरा भन्नुभयो नि, जो एउटा युवा युवती हुनुहुन्छ बेरोजगार अवस्थामा रहनु भएको छ, बस्नु भएको छ होइन, आर्थिक स्थितिमा पनि कमजोर हुनुहुन्छ उहाँहरू, त्यस्ता युवा युवतीको लागि चाहिँ जस्तो एउटा सिपको कुरा गर्नुभयो, कस्ता योजनाहरू चाहिँ ल्याउनुहुन्छ तपाईँ?
हजुर हजुर हजुर। अब यो चाहिँ विषयमा
जस्तो सिलाइ बुनाइका कुराहरू पनि रहे होइन, एउटा स्वरोजगार दिने कुराका, अन्य कार्पेन्टरका कुराहरू पनि रहन्छन्।
हजुर छ, हजुर।
जस्तो तपाईँले चाहिँ कस्तो योजना ल्याउनुहुन्छ त यो ठाउँको लागि?
अब यहाँ जस्तो कि अब कोही कार्पेन्टर विधामा उहाँहरू विज्ञ हुनुहुन्छ, उहाँहरूसँग आर्थिक अवस्था कमजोर छ र उहाँहरू कोही 8-10 जना मिलेर एउटा हामी राम्रो काम गर्छौँ, हामीलाई इन्भेस्ट गरिदिनुहोस् होइन, केही रकम हामी पनि इन्भेस्ट गर्छौँ होइन भनेर यदि उहाँहरूले हामीसँग अनुरोध गर्नुहुन्छ भने हामी त्यतापट्टि पनि लाग्छौँ। किनकि कोही 10 जनाको टिमले तपाईँको 5 लाख रुपियाँ इन्भेस्ट गर्दाखेरि होइन, दैनिकी आय आम्दानी तपाईँको 5-7 6 हजार रुपियाँ घरमा बसेर लिन सक्नुहुन्छ भने त्यो कुराहरूमा केही लगानी उहाँहरूको पनि केही खर्च उहाँहरूको पनि भइदियो भने यो मेरो चिज हो, मैले यसलाई संरक्षण गर्नुपर्छ होइन, यहीबाट मैले मेरो रोजीरोटीको बाटो मैले निकाल्नुपर्छ भनेर उहाँहरूलाई पनि अलिकति माया मोह हुन्छ र त्यो हिसाबमा चेतनाको विकास पनि हुन्छ।
एउटा चेतनाको विकास पनि हुन्छ। हजुर हजुर हजुर।
त्यो हिसाबमा यदि उहाँहरू आउनुहुन्छ भनेदेखि होइन, हामी त्यो समझदारी गरेर उहाँहरूलाई त्यो पनि बाटो खुलाउँछौँ।
जस्तो एउटा सामाजिक वृद्ध भत्ताहरू अहिले चाहिँ देखिएको अवस्था कस्तो छ भने वृद्ध वृद्धाहरू चाहिँ एउटा ब्याङ्कमा गएर लाइनमा बसेर त्यो सामाजिक भत्ता लिने एउटा जुन छ नि एउटा कठोर एउटा त्यो परिस्थिति हामीले देखाएका छौँ नि।
हजुर
जस्तो धेरै वडा अध्यक्षहरूले अथवा जितिरहँदा अथवा त्योभन्दा अगाडि मैले धेरैको कुराहरू, धेरैको इन्टरभ्यू ल्याएको छु धेरैजनाको।
हजुर
जस्तो त्यसमा के भन्नुभएको छ भने त्यो वृद्ध भत्ता यदि मैले जितेर गएँ भने त्यो घर घरमा ल्याउँछौँ भनेर भन्नुभएको छ।
हजुर
जस्तो तपाईँको कुरा पनि यहाँ अघि मैले सुने, जस्तो यो वृद्ध भत्ता घर घरमा लान सक्ने सम्भावना देख्नुहुन्छ तपाईँ, र देख्ने आधारहरू चाहिँ के के छन्?
हजुर। यो यस्तो छ, जस्तो कि हाम्रो अहिले यो वडामा पनि हाम्रो 7-8 वटा टोल छ होइन, जस्तै कि हाम्रो यहाँ 8वटा टोल संयोजकहरू हुनुहुन्छ। हामी नै आएर पैसा दिनुपर्छ भन्ने कुरा पनि त्यत्रो रहँदैन होला सायद सर, किनकि विश्वासका कुराहरू पनि छन् हामीभित्र। अब साँच्चै भन्नुहुन्छ भने कोही कर्मचारी दिउँसो काम नभएर तलबको बेला बसिराख्नु भएको पनि देखिन्छ कार्यालयमा होइन। अब तपाईँको अहिले जनप्रतिनिधि हामी 5 जना हुन्छौँ है, 5 जना जनप्रतिनिधि र 5 जना जनप्रतिनिधिमा तपाईँको 2-3 जना कति कर्मचारीसँगै त्यस कार्यालयमै इन्गेज भइयो भने पनि होइन, कति फिल्डमै इन्गेज भइयो भने पनि तपाईँको 2 जना जनप्रतिनिधि र 1 जना कर्मचारी हामीले फिल्डमा खटाउन पनि सक्छौँ। जस्तो कि तपाईँको सामाजिक सुरक्षा भत्ताको विषयमा, किनकि उहाँहरूले असाध्यै दुःख पाइराख्नु भएको छ। तपाईँको 3-4 हजार रुपियाँ लिनको लागि तपाईँको 1000 रुपियाँ खर्च गरेर जानुपर्छ, अटो रिजर्भ गरेर होइन, दिनभरि ओठ चुकाएर बस्नुपर्छ ब्याङ्कमा। अनि कति पुलिसले
पनि हुनुहुन्छ हामीसँग आदरणीय दर्शक महानुभावहरू, र उहाँहरूले पनि अहिले वडा अध्यक्ष जितिरहनु हुने नेपाली काङ्ग्रेसबाट वडा नम्बर 6 झापा गाउँपालिकाका वडा अध्यक्ष हुनुहुन्छ नवीन किशोर थापा, र उहाँलाई पनि केही स्थानीयहरूले प्रश्न गर्दै हुनुहुन्छ। उहाँहरूले गरेको प्रश्न जस्ताको तस्तै यहाँहरू माझमा राख्न गइरहेको।
नमस्कार, मेरो नाम मुना पराजुली हो। म 6 नम्बर वार्डमा बस्छु। मेरो प्रश्न चाहिँ हाम्रो अब नव वडाध्यक्षज्यूलाई, हाम्रो यो ठाउँमा सबैभन्दा पहिले काम गर्नुपर्ने चाहिँ यो बिजुलीको पोल, यो चाहिँ कहिलेसम्ममा हुन्छ? बर्खा पनि लागिसक्यो होइन, यो एकदमै छिटोभन्दा छिटो यो काम गरिदिनु पर्यो पहिलो कुरो। दोस्रो कुरो बाटोलाई पनि अलिकति मध्यनजर गरेर अनि खानेपानीको पनि समस्या छ हाम्रो। अलिक पानीहरूमा यो पहेँलोपनहरू बढी आएर आइरन बढी छ।
आइरन बढी छ, आइरन बढी छ।
हामी एकदम खानेपानीबाट एकदमै मर्माहितै छौँ। हामीले राम्रो स्वच्छ पानी खान पाएका छैनौँ। अब खानेपानीको ट्याङ्की माथि बनिसकेको छ, तर त्यसलाई जोडतोडका साथ छिटोभन्दा छिटो त्यसलाई सबैका घर घरमा खानेपानीको व्यवस्था गरियोस्। यो त अब पञ्चवर्षीय योजनाभित्रै नै पर्छ होला। सबैभन्दा पहिले चाहिँ यो पोलको चाहिँ कहिलेसम्ममा यो राम्रो हुन्छ? पोललाई सिधा पार्नु पर्यो, त्यसलाई बाटोको छेउमा सार्ने या त त्यहीँनिर नै सिधा बनाएर राख्ने कहिलेसम्ममा हुन्छ? यो मैले उहाँलाई चाहिँ प्रश्न अहिलेको हालसालको लागि चाहिँ त्यो मैले राखेँ।
यो पोलको विषयमा हजुरले राम्रो प्रश्न उठाउनुभयो होइन। अब हुन त म पनि अब नवनिर्वाचित वडाध्यक्ष हो, मलाई पनि त्यस्तो धेरै ज्ञान नभएको पनि हुनसक्छ।
हजुर हजुर।
मैले पनि सरसल्लाह गरेर काम गर्नुपर्ने हुन्छ। जस्तो कि अब बिचमा अब हामीले पदीय हिसाबमा पनि अब अहिले हामीले लिइसकेका छैनौँ, पद ग्रहण गरिसकेका छैनौँ। अब पद ग्रहण गर्दै जाँदा हामीले तपाईँको प्राधिकरणका कर्मचारीहरूसँग बसेर सरसल्लाह गरेर पद ग्रहणै नगर्दा पनि हामी प्राधिकरणका कर्मचारीसँग बसेर सरसल्लाह गर्न सक्छौँ, त्यो कुरो समस्या होइन। त्यसले चाहिँ हामी उहाँहरूसँग सरसल्लाह गरेर जति सक्दो चाँडो किनकि भोलि गएर तपाईँको बर्खा लागिसकेको अवस्था छ है। आजै तपाईँको थलथल भइरहेछ जमिन, बर्खा लागिरहेछ मस्तसँगले, अब धान रोप्ने बेला आउँदैछ, बिउ राख्ने बेला आइरहेछ। भोलि गएर ठुलो क्षति बेहोर्नुभन्दा बरु आजै त्यसलाई के गर्दा समस्या समाधान हुन्छ, हामी त्यतापट्टि लाग्ने नै छौँ। म यही दिन त्यही दिन भनेर चाहिँ म भन्न सक्दिनँ, किनकि बोलिसकेपछि भोलि कुरा गर्नुपर्ने हुन्छ त्यही दिनभित्र। भोलि गएर होइन यो दिन आउन सकेन, यो दिन काम गर्न सकेन, सरी भनेर चाहिँ तपाईँहरूको माझमा आएर मैले त्यो कुरा बोलिरहँदा त्यो पनि उचित नहोला खासै होइन। बरु कसरी हुन्छ छिटो छरितो हिसाबमा काम गर्नेपट्टि बरु म लाग्नेछु होइन। जस्तो कि अब मभन्दा माथि पनि अरू अब जनप्रतिनिधिहरू हुनुहुन्छ, मसँग पनि अब
हजुर हजुर, एउटा कोअर्डिनेसन गर्ने वातावरण बनाउनु पर्यो।
कोर्डिनेसन गरेर
अहिले त भर्खर विजयी हुँदै हुनुहुन्छ, समय छ होइन।
हुँदै हुनुहुन्छ। हजुर, समय छ,
तर अब यता के छ भने बर्खा पनि लाग्यो, हामीलाई विद्युत आवश्यक पनि हो।
लाग्यो, आवश्यकता छ पोल अब
तर अब विद्युतको अवस्था हेर्दा चाहिँ भोलि यो ठाउँमा चाहिँ हामीले त्यो विद्युत नपाउने पो हौँ कि अवरुद्ध हुने पो हो कि भन्ने एउटा त्रास छ सबैलाई होइन।
हो कि। हजुर, अलिक हजुर अलिक ओझल परेको ठाउँ पनि पर्छ।
हजुर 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 हजुर,
विकासको क्रममा पनि अन्त हेरी अलिक ओझल परेको ठाउँ छ हाम्रो होइन।
ओझेल परेको छ हो।
अनि जति सक्दो अब अलिकति मध्यनजर हाम्रो यो ठाउँलाई दिनुहोला।
जस्तो कोही हुनुहुन्छ अरू नवीन सरलाई प्रश्न राख्ने कोही हुनुहुन्छ?
रामबहादुर डाँगी वार्ड नम्बर 6 को वडा संयोजक पनि चलाएँ 12-13 वर्ष।
हजुर
अहिले अब उहाँलाई चाहिँ जिम्मा लगाएर म अलिक ज्येष्ठ नागरिकमा परिरहेको हजुर।
हजुर
अब बाटोघाटोको लागि पनि यो सातवटा वडामध्ये चाहिँ जो 5वटा वडा चाहिँ चिप्लो चिप्ली पनि कहाँ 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 भयो, यो हाम्रोमा आइराखेको छैन। बाटोघाटोको हेर्दा त्यस्तै छ। अब मठ मन्दिरको लागि पनि यस्तै हो। अब बिस्तारै बिस्तारै गर्दा तपाईँले अब हामीहरूलाई चाहिँ गरिदिनु पर्यो। र यो पहिलो नम्बर त मैले यो पोलको कुरा भनिहालेँ, बिस्तारै बिस्तारै गर्दै।
देविका रिजाल, म यही वडा नम्बर 6 को बासिन्दा हो। हाम्रो जनप्रतिनिधिलाई पनि नमस्कार। यसमा अब मेरो जिज्ञासा चाहिँ के छ भने तपाईँ पहिला विकासको क्रममा विकास गर्दै जाँदाखेरि कहाँबाट सुरुवात गर्नुहुन्छ भन्ने मेरो प्रश्न हजुरलाई।
यस बहुतै राम्रो प्रश्न सोध्नुभयो हजुरले। त्यसरी अब हामीले विकास गर्ने कुरोमा लगभग लगभग दक्षिणी बेल्ट क्लियरै छ, विकास धेरै मात्रा भइसकेको छ होइन। हामीले पाउने जुन योजना रकमहरू हुन्छ हाम्रो 6 नम्बर वडावासीले होइन, त्यो योजना भनेको चाहिँ हामीले उत्तरबाटै सुरु गर्नुपर्ने हुन्छ जहाँसम्म मेरो बुझाइमा। त्यसरी नै त्यहाँ पनि टिम छ, अब टिमसँग पनि सरसल्लाह गर्नुपर्छ, किनकि परिषदहरू हुनुहुन्छ, एउटै दलका हामी छैनौँ होइन, त्यसरी नै हामी चारजना बसेर मिलाउनु पर्ने हुन्छ। त्यो भएको कारणले गर्दा जहाँसम्म मैले अगाडि पनि तपाईँहरूसँग मैले बोलेको थिएँ, अबको पालि भनेको हाम्रो उत्तरी बेल्टबाट 6 नम्बरको उत्तरी सिमानाबाट विकास हामी गर्नेछौँ, काम हामी गर्नेछौँ।
बा हामी चाहिँ अब यस पूर्वबाट र उत्तरबाट भन्दा भन्दै बा बिचमा रहिरहने हो कि भन्ने हामीलाई त्यो छ क्या।
होइन, तपाईँहरू दुविधामा रहनु
ठिक छ। आदरणीय दर्शक महानुभावहरू, अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ होइन। ल, नवीन सरलाई विजयको धेरै धेरै शुभकामना। अन्त्यमा झापा गाउँपालिका वडा नम्बर 6 निवासी सम्पूर्ण जनताहरूले तपाईँलाई चाहिँ भोट दिएर विजयी गराउनु भएको छ होइन, र उहाँहरूको लागि तपाईँको के छ त, उहाँ हार्दिकताका कुराहरू के छन् त एकचोटि भनिदिनुहोस् न।
यसो छ, अब सर्टकटमा मैले भन्नुपर्दा मलाई जुन हाम्रो 6 नम्बर वडावासीले आफ्नो अमूल्य मत दिएर मलाई विजय गराइदिनु भएको छ होइन, र जसरी मलाई उहाँहरूको अमूल्य मत दिएर मलाई विजय गराउन आज सफल हुनुभएको छ उहाँहरू होइन, त्यसरी नै यो 5 वर्ष मेरो कार्यकालमा होइन उहाँहरूको मन जितेर होइन राम्रो तरिकाले तपाईँको म काम गर्नेछु होइन। उहाँहरू हर जनमा हर जनको मनमा म बस्न सफल हुनेछु भन्ने मलाई विश्वास छ होइन। किनकि मेरो 5 वर्ष कार्यकाल म यहाँ कुनै भ्रष्टाचार गर्न आएको होइन, कमाउन आएको होइन, म काम गर्न आएको हुँ होइन, र जनताको माझमा बसेर काम गरेर रमाउन आएको हुँ है। र म विकास प्रेमी पनि हुँ होइन, म काहीँ घातक बनेर म उभिँदिनँ, यति हजुरहरूले बुझ्नुभयो हुन्छ। र कुनै पनि समस्या यदि तपाईँहरूलाई छ भने, आउँछ पर्छ भने तपाईँहरूले ठाडो मलाई भनिदिनुहोस् होइन, सम्पर्क गरिदिनुहोस्, कुन समयमा कतिखेर होइन म आउनुपर्छ, मैले उभिएर फेस गर्नुपर्छ, म त्यसको लागि पनि म तयार छु। कुनै पनि दिन तपाईँहरू दुविधामा नरहनुहोस्, सिधा सम्पर्क गर्नुहोस्, आउनुहोस्, भन्नुहोस् है। अब मेरो भनाइ अब यही नै छ तपाईँहरू माझमा।
हवस् त दर्शक महानुभावहरू, यो कार्यक्रम हेरिदिनु भएकोमा यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र विशेष गरेर भर्खरै विजय प्राप्त गर्नुहुने झापा गाउँपालिका वडा नम्बर 6 का चाहिँ प्रत्याशी उम्मेदवार नेपाली काङ्ग्रेसबाट वडा अध्यक्षमा विजय प्राप्त गर्नुहुने नवीन किशोर थापाज्यूसँग हामीले केही कुराकानी गऱ्यौँ। यहाँहरूलाई कस्तो लाग्छ यो कुराकानी? यहाँहरूले लाइक, सेयर, कमेन्ट गर्न र हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिदिनु होला। हस् त, यहाँले अमूल्य समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। हस् हस्, धन्यवाद। हस्, नमस्कार।